सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईँलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्र सुखडमा आयोजना भइराखेको महोत्सवको विषयमा केन्द्रित हुनेछौँ। खास गरी घोडाघोडी उद्योग वाणिज्य सङ्घको आयोजनामा सुखडमा महोत्सव आयोजना भइराखेको छ। यसकारण कि थुप्रै सम्भावना भएर पनि सुखड क्षेत्र अर्थात् समग्र मध्यवर्ती क्षेत्र पछाडि परिराखेको छ भन्ने त्यस क्षेत्रका मानिसहरूको बुझाइ छ। यसैले त्यस क्षेत्रका सम्भावनाहरूलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यस क्षेत्रमा महोत्सव भइराखेको छ र आजको श्रृङ्खलामा पनि हामी त्यही विषयमा केन्द्रित हुनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू। विभिन्न सङ्घ संस्थालाई 2 करोड बराबर नगद तथा जिन्सी प्रदान गरी समाजमा विशिष्ट पहिचान बनाएका समाजसेवी बद्रीनाथ भण्डारीको सम्मानमा स्थापित बद्रीनाथ शिक्षा तथा समाजसेवा पदक यसपालि शिक्षाविद डाक्टर हेमराज पन्त र अर्का समाजसेवी श्याम ताइललाई प्रदान गरिने भएको छ। धनगढी उपमहानगरपालिका 2 मा स्थापित श्री बद्रीनाथ सामुदायिक अध्ययन केन्द्रले उक्त पुरस्कार दिन लागेको हो। बिहिबार अध्ययन केन्द्रले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्ययन केन्द्रका सचिव तेजबहादुर सिंहले घोषणा गरिएको उक्त पदक यही 20 गते अध्ययन केन्द्रको भवन उद्घाटनको क्रममा उपलब्ध गराइने बताएका छन्। दर्शकवृन्द, पहिलो पटक घोडाघोडी उद्योग वाणिज्य सङ्घको आयोजनामा सुखड क्षेत्रमा महोत्सव आयोजना भइराखेको छ। खास गरी त्यस क्षेत्रका विशिष्ट संस्कृतिहरू, विशिष्ट पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने र त्यस क्षेत्रको विकासमा सरकारको ध्यान आकृष्ट गर्ने, अर्थात् सरकारले केही गरिदियोस् त्यस क्षेत्रका लागि भनेर घोडाघोडी उद्योग वाणिज्य सङ्घको आयोजनामा महोत्सव आयोजना भइराखेको छ र त्यस क्षेत्रका बासिन्दाले यो महोत्सवलाई विशेष रूपमा हेरेका छन्। दर्शकवृन्द, कैलालीको मध्यवर्ती क्षेत्र सुखड, जो विकासका सम्भावनाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। घोडाघोडी ताल जस्ता थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, थुप्रै विशिष्ट पहिचान बोकेका संस्कृतिहरू छन्। यी सम्भावनाहरू हुँदाहुँदै पनि यो क्षेत्र पछाडि परिरहेको छ। यसैले यस क्षेत्रका सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यका साथ घोडाघोडी उद्योग वाणिज्य सङ्घले यस क्षेत्रमा कृषि, पर्यटन, संस्कृति र व्यापार समृद्ध घोडाघोडीको विकासको आधार भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिरहेको छ। पहिलो पटक आयोजना गरिएको यो महोत्सवमा स्थानीयको सहभागिता पनि बढ्दै गइरहेको छ। यस क्षेत्रका बासिन्दाले सुखड क्षेत्रको विकासका लागि पटक पटक सरकारसँग हार गुहार गरिराखेका छन् र पछिल्लो पटक महोत्सवका मार्फत आफ्ना मागहरूलाई सरकारसम्म पुर्याउने उद्देश्यका साथ यस क्षेत्रमा महोत्सव आयोजना गरिएको हो। महोत्सव उद्घाटनका दिन यहाँ प्रभात फेरी कार्यक्रम भव्यताका साथ आयोजना गरियो, जहाँ उल्लेख्य रूपमा स्थानीय बासिन्दाहरूको सहभागिता थियो। महोत्सवको उद्घाटन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले गर्नुभएको थियो।
उद्घाटन समारोहको।
त्यस क्रममा उद्योग वाणिज्य सङ्घका तर्फबाट सुखड क्षेत्रमा रिङ रोडको माग गर्दै मन्त्री लेखकलाई ज्ञापन पत्र बुझाइएको थियो। कार्यक्रममा बोल्दै मन्त्री लेखकले रिङ रोडको प्रस्तावलाई अघि बढाउने बताउनु भएको थियो।
मलाई एउटा ज्ञापन पत्र, माग पत्र, रिङ रोड निर्माण गर्ने कुराका बारेमा दिनुभएको छ। म तपाईहरुलाई के आग्रह गर्न चाहन्छु भने नगरपालिकाले त्यसको अध्ययन कता पुर्याएको छ, कहाँसम्म पुगेको छ, अब त्यसमा के गर्नुपर्छ, त्यो निर्माण गर्ने कुरालाई अगाडि बढाउनका निमित्त म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
उद्घाटनका क्रममा घोडाघोडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष चन्द्रप्रकाश चौलागाईले महोत्सव आयोजना गर्दा साथ र समर्थन दिनुहुने सबैलाई धन्यवाद दिनुभयो।
घोडाघोडी महोत्सव हाम्रो लागि महाउत्सव हो। यो उद्योग वाणिज्य सङ्घका सम्पूर्ण पदाधिकारी, सल्लाहकार समिति, हाम्रा शुभचिन्तक, घोडाघोडी नगर क्षेत्रका सम्पूर्ण राजनीतिक दल, व्यापारी, बुद्धिजीवी, उद्योगी व्यवसाय, स्थानीयवासी सबैको सहयोग र सहकार्यमा यो महोत्सव सम्भव भएको हो।
महोत्सवको आकर्षणका रूपमा स्थानीय संस्कृतिहरू, स्थानीय खानाका परिकारहरू, मगर गाउँ, चौधरी थारू गाउँ, माघी होमस्टे जस्ता संस्कृति झल्काउने होमस्टे लगायतका संस्कृतिहरू महोत्सवका अन्य आकर्षणहरू बनेका छन्। हरेक दिन जसो राष्ट्रिय स्थानीय कलाकारको प्रस्तुतिले दर्शकहरू रमाइरहेका छन्।
पाउजु लगाई छम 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 छम, चुरा लगाई छम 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 छम, पाउजु लगाई छम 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 छम, चुरा लगाई छम छम छम।
स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, स्वर्गै।
अन्यत्र आयोजना हुने महोत्सवभन्दा सुखड क्षेत्रमा आयोजना गरिएको यो महोत्सवलाई फरक रूपमा हेरेका छन् यस क्षेत्रका बासिन्दाले। पहिलो पटक आयोजना गरिएको महोत्सव हेर्नका लागि गाउँ गाउँबाट मानिसहरू यहाँ पुगिरहेका छन्। खास गरी यो महोत्सवलाई रमाइलो मेला भन्दा पनि यस क्षेत्रका विशिष्ट पहिचान बोकेका संस्कृतिहरू र पर्यटकीय स्थलहरूको प्रचार प्रसार र सरकारको ध्यान त्यतातिर आकृष्ट गर्नका लागि आयोजना गरिएको बताइएको छ। यसरी सुखड क्षेत्रमा आयोजना गरिएको यो महोत्सवलाई यस क्षेत्रका बासिन्दाले विशेष रूपमा महत्त्वका साथ हेरेका छन्।
नौलो स्वाद, नौलो उमङ्ग, रमाई रमाई खाऊ। सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।
खास गरी यो महोत्सव किन आयोजना गरिएको हो र यो महोत्सवको मुख्य उद्देश्य के हो, हामी यस विषयमा आजको श्रृङ्खलामा चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ घोडाघोडी उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ चन्द्रप्रकाश चौलागाई, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के भन्न चाहनुहुन्छ तपाईँ, यो महोत्सव आयोजना गरिराख्नु भएको छ, पहिलो पटक तपाईँहरूले यस क्षेत्रमा महोत्सवको आयोजना गर्नुभएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो यस घोडाघोडी नगरपालिका स्थित घोडाघोडी महोत्सव आयोजना भएको छ। यहाँका कला संस्कृति, यहाँको जैविक विविधता, कृषि पर्यटनको समुन्नत विकासको लागि हामीले यो प्रचार प्रसार र डेभलप गर्नको लागि हामीले यो महोत्सव आयोजना गरेको हो।
पहिलो पटक तपाईँहरूले महोत्सव आयोजना गर्नुभएको छ, कुन उद्देश्यका साथ तपाईँहरूले महोत्सव आयोजना गर्नुभयो
हाम्रो मेन उद्देश्य यहाँको कला संस्कृति, कृषि पर्यटनको विकासको लागि यो महोत्सव आयोजना गरिएको हो।
अनि कतिको अपेक्षा राख्नु भएको छ यो महोत्सवबाट, कतिको दर्शकहरूको सहभागिता अनि आर्थिक सङ्कलन पनि कति हुनसक्छ भन्ने तपाईँहरूले अपेक्षा राख्नु भएको छ?
अब हामीले यस महोत्सवबाट आर्थिक सङ्कलन 1 करोडको कारोबार सम्म हुने चाहिँ अपेक्षा गरेका छौँ र सबैको सहयोगले यो सम्भव र यो महोत्सव चलिरहेको छ।
दर्शकवृन्द, हामी घोडाघोडी महोत्सवको चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्को एकजना व्यक्ति, घोडाघोडी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुनुहुन्छ होम आचार्य, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ के भन्न चाहनुहुन्छ यो महोत्सवका विषयमा, यो महोत्सव गर्नको आयोजना गर्नको उद्देश्य के हो खासमा, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। के भन्न चाहनुहुन्छ यो महोत्सवका विषयमा तपाईँ? सोधिनुहोस्।
कृषि, पर्यटन, संस्कृति र व्यापार समृद्ध घोडाघोडी विकासको आधार घोडाघोडी महोत्सव 2073। हामीले विशेष गरी यहाँको कृषि जस्तो नारामा भनेको जस्तै कृषि, पर्यटन, संस्कृति, व्यापारलाई कसरी हामीले यो ठाउँको चाहिँ लोकलिटीलाई उजागर गर्न सकिन्छ र यहाँको स्थानीय जुन देश विदेशमा नचिनिएका कुराहरूलाई कसरी त्यसलाई हाइलाइटमा ल्याउन सकिन्छ भन्ने मूल उद्देश्यका साथै यो कार्यक्रमलाई आयोजना गरेको हो। र यस कार्यक्रम मार्फत हामीले जो सोचेका कुराहरू छन्, जुन यो के भन्छन् यो मनोरञ्जनबाट, त्यसबाट यहाँका प्रदर्शनीहरूबाट र यहाँका विभिन्न यो मेलामा चाहिँ सहभागी हुने हरेक क्षेत्रबाट यस ठाउँको कुनै न कुनै रूपमा आर्थिक समृद्धि होस्, यस क्षेत्रको प्रचार प्रसार होस्। मेला अहिले कस्तो विकृतिको रूपमा आएको छ भने एउटा फेसनको रूपमा आएको छ, तर हामीले त्यसलाई चिर्नका निम्ति यो फेसन होइन, यो अलगै एउटा पहिचान हो, यसले अलगै सन्देश दिनुपर्छ भनेर हामीले यसमा केही विशेष कुराहरू गऱ्यौँ। जस्तो हजुरले हामीले 2 दिन एउटा खाद्य प्रदर्शनीको रूपमा हेऱ्यौँ, सुदूरपश्चिमका 9 जिल्लामा उत्पादित हुने र खानाका बारे परिकारका बारेमा हामीले प्रचार प्रसार गऱ्यौँ। त्यो स्टलहरूमा सजाएर जस्तो तपाईँको चाहिँ कोदोको परिकार, ढिँडोको परिकारहरू जुन स्वास्थ्यका लागि अत्यन्त लाभदायक छ र जुन हामीले चाहिँ प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ, त्यो काम पनि हामीले 2 दिन निःशुल्क एउटा चाहिँ अवलोकन गर्ने वातावरण सिर्जना गऱ्यौँ। त्यस्तै हामीले चाहिँ जस्तो यहाँको स्थानीय पर्यटनको विषयमा धेरैलाई जानकारी थिएन, घोडाघोडी के हो होइन, यसलाई पनि एउटा प्रशिक्षणको रूपमा एउटा चाहिँ उहाँहरूको चाहिँ एउटा बुझ्ने अवसरको रूपमा हामीले चाहिँ प्रदर्शनी मार्फत त्यो कल्चर हामीले उहाँहरूलाई प्रदान गऱ्यौँ। महोत्सव मार्फत जुन किसिमको हाम्रो आर्थिक आम्दानी हुन्छ, त्यो आर्थिक आम्दानी पक्कै पनि हामी सामाजिक सेक्टरमै गर्ने हो। त्योभन्दा पहिला कुरो हाम्रो संस्थालाई हामीले दैनिक क्रियाकलापका, प्रशासनिक क्रियाकलापको लागि पनि केही रकम छुट्याएर बाँकी रकमहरू हामीले सामाजिक सेक्टरमै यही स्थानीय क्षेत्रमै लगानी गर्ने उद्देश्यले नै यो कार्यक्रम चाहिँ आयोजना गरेको हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग घोडाघोडी उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ यो मेलाका विषयमा? हामी उहाँसँग प्रतिक्रिया लिन गइरहेका छौँ। तपाईँको भनाइ के छ यो मेलाका विषयमा?
म कृषि अब घोडाघोडीको विकासको लागि र घोडाघोडी रामसार क्षेत्रमा प्रसिद्ध भएको र तालकै आधारले हामी घोडाघोडी नगरपालिकाको विकास भन्दा सम्पूर्ण घोडाघोडीको विकासको लागि भन्नाले घोडाघोडीलाई पहिचान र सम्पूर्ण नेपाल अधिराज्य र विश्वमै चिनाउनको लागि नै यो महोत्सवको आयोजना गरिएको हो।
तपाईँले भन्नुभयो यो क्षेत्रको घोडाघोडी ताल लगायतका थुप्रै यहाँका पर्यटकीय स्थललाई चिनाउनका लागि यसले भूमिका खेल्नेछ भन्नुभएको छ। अनि तपाईँहरूले चाहिँ यो बाहेकका गतिविधिहरू जस्तो महोत्सव बाहेकका गतिविधिहरू अन्य के गर्नुहुन्छ तपाईँहरू?
महोत्सव बाहिर धार्मिक स्थलहरू छन्, बुटका बाबा भयो, अनि सीताकुण्ड भयो, बुलबुले भयो, त्यस्तै धार्मिक पर्यटक स्थलहरू पनि छन्। अनि अरू हाम्रो उद्योग घोडाघोडी ताल भयो, चिडिया ताल भयो, अनि यस्तै तालहरूको पनि पर्यटकीय स्थलहरू छन् होइन। अनि विकासको लागि पनि अरू थुप्रै कामहरू गर्ने भन्ने हुन्छ नै। अब त व्यावसायिक व्यापारीहरूको साथ सम्मेलन पायो भने र अन्य अन्य उद्योग कल कारखानाहरूलाई पनि हाम्रो यता कन्भर्ट गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो।
हरू धेरै छन्, जस्तै हाम्रो तपाईँको घोडाघोडी तालमा हामीले राम्रोसँग त्यसको चाहिँ समृद्धि गर्न सक्यौँ भने भोलि बिहान धेरै विकास हुनेछ भन्ने हामीलाई आशा लागेको छ। र अहिले हाम्रो यस महोत्सव यदि राम्रोसँग हामीले सफल पार्न सक्यौँ र यसरी नै सफल पार्न सक्यौँ भने भोलिका दिनहरूमा पनि फेरि हामी यसरी महोत्सव लगाउनेछौँ। यहाँका पब्लिकहरूलाई हामी विकास मुखतिर लैजान चाहन्छौँ।
यो हाम्रो घोडाघोडी उद्योग वाणिज्य सङ्घले गरेको पहिलो महोत्सव हो। एकदमै राम्रो भएको छ, अहिले खुसी छौँ हामीहरू। फेरि फेरि पनि यस्तै महोत्सवहरू आयोजना गर्ने हाम्रो चाहना र सोचहरू छ।
उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको यो पहिलो प्रयास हो। घोडाघोडी उद्योग वाणिज्य सङ्घ गठन भएपछि घोडाघोडी महोत्सव पहिलो पटक आयोजना गरिएको, वास्तवमै पहिलो पटक ऐतिहासिक महोत्सव भएको छ। हामी यो महोत्सवलाई ऐतिहासिक महोत्सवका रूपमा चिनेका छौँ। यति ठुलो माहौल, यति ठुलो चाहिँ जनमानस उर्लिएर आएको छ। वास्तवमा यसले गर्दा हामीले राष्ट्रिय स्तरमा घोडाघोडीलाई चिनाउन सक्यौँ। उद्योग वाणिज्य सङ्घले गरेको यो प्रयास सफल भयो भन्ने मैले र हाम्रो सम्पूर्ण सञ्चारकर्मी समूहहरूले चाहिँ एउटा भान गरेको छ।
हामीहरूले यसलाई चाहिँ यो महोत्सवबाट भइआएको कुराहरूमा सर्वप्रथम त यसलाई चाहिँ अब महोत्सव सकियो भनेपछि यसलाई पारदर्शी ढङ्गले यसको आयव्यय प्रस्तुत गर्छौँ र यसबाट बचेको रकमलाई यसलाई चाहिँ कसरी हुन्छ यो बजारलाई व्यवस्थित ढङ्गले चाहिँ सदुपयोग गरेर यसलाई ढल निकासको, किनकि सर्वप्रथम त बजारको चाहिँ सुन्दरता नै त्यसलाई चाहिँ ढल निकास र व्यवस्थित गर्न सकिएन भने यसलाई चाहिँ बजारको सुन्दरता नै रहँदैन। त्यसले गर्दाखेरि चाहिँ घोडाघोडीलाई चाहिँ विशेष सुदूरपश्चिममा प्रवेश गर्ने बित्तिकै घोडाघोडी चाहिँ ताल र यो चाहिँ घोडाघोडी मन्दिर चाहिँ छुटाउनै नपर्ने कुरो हो भनेर चाहिँ यसलाई चाहिँ देशभरिमै यसलाई चाहिँ भनौँ प्रचार प्रसार गर्नको लागि महत्त्वपूर्ण भूमिका यसले चाहिँ निभाओस् भन्ने हामीले सोचेका छौँ।
हस्, धन्यवाद।
Thank you.
हामीसँग घोडाघोडी उद्योग वाणिज्य सङ्घका महासचिव नन्दराज सापकोटा हुनुहुन्छ।
भनेर यसरी हुन्छ। अब टाइम थोरै छ, म थोरै अब यहाँ बिबिसी नेपालका धुनदेखि लिएर म सधैँ मुखमा मादल बज्छ, मेरो नाकमा गिटार बज्छ, घाँटीमा सधैँ 10 मिनट कराएपछि काग पनि आउँछ, आँखाबाट बिलुन, कानबाट बिलुन।
उहाँ के भन्न चाहनुहुन्छ खासमा यो उद्योग वाणिज्य सङ्घले महोत्सवलाई किन आयोजना गरिएको, हामी उहाँसँग कुराकानी गर्ने गइरहेका छौँ। सर्वप्रथम कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
आवाज त म 7 कि 6 76वटा निकाल्छु।
धन्यवाद।
जुन महोत्सव तपाईँहरूले पहिलोपटक आयोजना गर्नुभयो, यो महोत्सव यस क्षेत्रमा कुन उद्देश्यका साथ तपाईँहरूले आयोजना गर्नुभएको?
अब यहाँ समय अभावको कमी छ भन्दै हुनुहुन्छ दिदीले, थोरै बिबिसी नेपालीका धुनहरू थोरै ट्र्याकहरू बजाउँदा है त, ठिक छ।
यस क्षेत्रमा लुकेर रहेका यहाँका सम्पदा, यहाँको कृषि पर्यटनलाई प्रचार प्रचारको लागि हामीले यो चाहिँ महोत्सवको आयोजना गरेको।
अब यहाँ काग बोलाउने टाइम हुँदैन, हेर्नुहोस् अब टाइम पनि छैन, अब यतातिर 5-10 मिनट कराउनै पर्छ। कागले धेरै किसिमका आवाज निकाल्छ, शुभ खबर ल्याउँदा कस्तो निकाल्छ,
तपाईँहरूले यसपालि यो महोत्सवमा नयाँ खालको के दिनु खोज्नु भएको छ?
सरसरी स्थानीय स्तरको संस्कृति देखिन भन्नुभयो, सरस्वती हेर्नुहोस्, हामीसँग मगर गाउँभित्र हेर्नुहोस्, मगर पोसाकहरू झल्केका पुरा छन्, त्यसमा संस्कृति झल्किने पोसाकसहित उहाँहरूको कार्यक्रम छ।
यसरी आवाज निकाल्छ। गिटारमा कतिवटा तार हुन्छ? कतिवटा तार हुन्छ? 6वटा। 6वटा तार गिटारमा हुन्छ नि। म नाकबाट एउटा गिटारको लास्टको तार बजाउँछु है। तर
त्यस्तै चौधरी गाउँमा चौधरी गाउँका परिकारहरू छन्, चौधरी खानपिन परिकार छन्। अनि विशेष हामीले यतिखेर एउटा नयाँ सोच भनेको हाम्रो उद्योग वाणिज्य सङ्घले यो राहत कोष, यो चरा राहत विश्व सिमसारमा रहेको घोडाघोडी क्षेत्रमा हामीले चाहिँ राहत कोषको लागि हाम्रो पहिलो उद्योग वाणिज्य सङ्घले केही न केही कोष चाहिँ जम्मा गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
तपाईँहरूले यसो गर्नु, सिकाउन आउँछ, मेरो गिटार बज्छ, बिबिसी नेपालको धुन पनि बज्छ, च्याङ्बा च्याङ्बा डम्फुले आज क्या भन्छ, जाम्बिर नाद हो बिबिसी नेपालको धुन
खास गरी यस क्षेत्रमा ठुला ठुला सम्भावनाहरू छन्। तपाईँले भने जस्तै घोडाघोडी ताल पनि यही क्षेत्रमा छ, ओझेलमा परेको छ। अनि त्यस्तै अन्य यहाँका धार्मिक सम्पदाहरू पनि यही क्षेत्रमा छन्।
यसरी बज्छ। अब यहाँ त बज्यो बज्यो, माघ महिना चलिरहेछ, तपाईँ कसैको बिहा छैन भने मलाई बोलाउनुहोस्।
यिनलाई उजागर गर्नका लागि घोडाघोडी उद्योग वाणिज्य सङ्घले कस्तो खालको पहल गरिरहेको छ योभन्दा बाहेकका?
बिहा गर्न चाहिँ बोलाउनु भनेको होइन, तपाईँलाई दमाहा बजाउनु पर्यो, पञ्चे बाजाको सनै बाजा बजाउनु पर्यो भने मलाई बोलाउनुहोस् है त।
योभन्दा बाहेक हामीहरूले चाहिँ यस क्षेत्रमा लुकेर रहेका चिडिया ताल, घोडाघोडी ताल, त्यहाँपछि गएर नजिकमा रहेका तपाईँको यो बगदैल ताल, यिनीहरूलाई परिचयका साथसाथै यस क्षेत्रमा लुकेर रहेका धेरै चिजहरू छन्, तर प्रचार प्रचारको धेरै कमजोरी भएको हुनाले हामीले प्रचार प्रचारको लागि हामीले यो कार्यक्रम गरेको।
अब हेर्नुहोस्, अब यहाँ कुट्यो भने सनै बज्छ, हेर्नुहोस् है, यहाँबाट कुटेपछि सनै बज्छ। अब तपाईँले पनि बेस गरी हिर्काइदिनुहोस्, बज्न सक्छ, तर हिर्काउँदा हिर्काउँदै चाहिँ माथि पुग्नुभयो भने चाहिँ म चाहिँ त्यसको जिम्मेवारी हुने छैन। हेर्नुहोस्, यहाँ कुटेपछि सनै बज्छ, हेर्नुहोस्।
अनि तपाईँहरूले पहिलोपटक यो महोत्सवको आयोजना गरिराख्नु भएको छ। अनि यो महोत्सवलाई भनौँ न कतिको यहाँका दर्शकहरूले कसरी हेरिराखेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रो यो पहिलो महोत्सवमा हामीले सबै तर्फबाट साथ पाएका छौँ।
यसैमा म तिम्रो घरमा आउन त मन लाग्छ, आउँथेँ क्यार, कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को गर्ने बनाउँछ है त।
पहिलो दिनमा 6 र 7 गते हाम्रो निःशुल्क थियो। हामीले नयाँ काम गरेछौँ एउटा, अरूले भन्दा सबैले टिकट काटेर हेर्थे। 6 र 7 गते हामीले निःशुल्क टिकट राखेका छौँ।
ताली पनि त तालमा हुनु पर्यो, ट्याक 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 होइन, ठ्याक्कै तालमा बज्नु पर्यो।
8 गतेबाट हामीले टिकट काटेको हो र यहाँको राजनीतिक दल लगायत सङ्घ संस्थाहरूले सबैले हामीले साथ पाएका छौँ।
स्थानीय लेभलमा यस्ता महोत्सवहरू एकदमै आवश्यक छ। स्थानीय लेभलमा भएका प्रतिभाहरू अब भर्खरै पनि धेरै प्रतिभाहरू प्रस्तुत भए, यस्तै प्रतिभाहरू उजागर गर्न र नजिकै रहेको हाम्रो पर्यटकीय स्थल रामसारमै सूचीकृत रहेको घोडाघोडी ताल क्षेत्र छ, त्यो तालको प्रचार प्रसारको लागि पनि यो महोत्सवले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। राष्ट्रिय कलाकारहरू आउनुहुन्छ, अब नामै नचिनेको पनि यो घोडाघोडी कहाँ हो भन्ने पनि थाहा नभएको पनि धेरैलाई हुन्छ। अब यसै गरी प्रचार प्रसारको लागि पनि यो महोत्सवले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यसैले यस्तो स्थानीय लेभलमा महोत्सव हुन एकदमै आवश्यक छ।
दर्शकवृन्द, यसरी हामीले जस जससँग कुराकानी गऱ्यौँ सबैको एउटै चाहना छ कि अब मध्यवर्ती क्षेत्रको विकास हुनुपर्छ, त्यसका लागि सरकारले निजी क्षेत्रले पनि यसलाई प्राथमिकतामा राखिदिनुपर्छ भन्ने सबैको भनाइ थियो। उसै पनि कैलालीको मध्यवर्ती क्षेत्र विकासका सम्भावनाले एउटा महत्त्वपूर्ण क्षेत्र हो, जहाँ घोडाघोडी ताल जस्तो रामसार सूचीमा सूचीकृत ताल छ। त्यस्ता थुप्रै पर्यटकीय स्थलहरू छन्, थुप्रै विशिष्ट संस्कृतिहरू छन्। त्यसैले अब यिनलाई विकासको स्वरूप, विकासको आकारमा ढाल्न जरुरी छ। यही खोजिराखेका छन् कैलालीको मध्यवर्ती क्षेत्र सुखडका बासिन्दाहरू। हवस् त आजको यो कार्यक्रमबाट सहकर्मी हरिश विवेकसहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा सुदूर फुड इन्डस्ट्रिजका कुकिजहरू। सुदूर फुड इन्डस्ट्री, गेटा, कैलाली, नेपाल।